विश्वकर्मा, जसले चिन्नु भएको छैन उहाँहरू समक्ष आफूलाई उपस्थित गराउन पाउँदा निकै हर्षित छु। आजको यो अन्तर्राष्ट्रिय चलचित्र जगतमा पूजा सर र नेपालमा राजागञ्जको नामले परिचित चलचित्रको ट्रेलर रिलिजमा पाल्नुभएका सम्पूर्ण विशेषतः पत्रकार साथीहरू, कास्ट एन्ड क्रु मेम्बर्स र हामीलाई सहयोग गर्न साथ पाल्नुभएका सम्पूर्ण पारिवारिक सदस्य, अन्य मित्रहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आज मैले यहाँहरूको लागि सहजकर्ताको भूमिका निर्वाह गर्नेछु, अर्थात् ट्रेलर रिलिजको लागि म यहाँहरूलाई कास्ट एन्ड क्रूसँग प्रत्यक्ष रूपमा चिना परिचित गराउने प्रयत्न गर्नेछु। अझ विशेषतः मौलिक नेपाली कथाहरूलाई अन्तर्राष्ट्रिय चलचित्र जगतमा परिचित गराउने, हाम्रो समाज र हाम्रो प्रतिनिधित्व गर्ने निर्देशकहरूको कुरा गर्नुपर्दा, फिल्म मेकरहरूको कुरा गर्नुपर्दा छुटाउनै नमिल्ने नाम हो दीपक रौनियारजी। उहाँको लागि बेजोड तालीको अपेक्षा गरेँ मैले। यहाँलाई मैले अगाडि नै स्वागत गरेँ। सर प्लिज। अब चलचित्र पत्रकार साथीहरूको लागि नयाँ नाम पक्कै पनि होइन यो, होइन? 2008बाट सुरु भएको लामो चलचित्र पत्रकारितापछि उहाँले फिल्म मेकिङमा फड्को मार्नुभयो। फिल्म मेकिङमा उहाँको करियरको सुरुवात चौखटबाट, होइन, 2008मा चौखटबाट सुरुवात भएको थियो, जुन चलचित्र कान्स फिल्म फेस्टिभलको सर्ट फिल्म सेलेक्सनमा प्रदर्शन समेत भएको थियो, पहिलो चलचित्र नै। त्यसपछि 2012मा हाइवे, जुन बर्लिन फिल्म फेस्टिभलमा प्रदर्शन हुने पहिलो नेपाली चलचित्र बन्न सफल भएको थियो। 2016मा व्हाइट सन, सेतो सूर्य चलचित्र बनाउनु भयो उहाँहरूले, जुन सिङ्गापुर इन्टरनेसनल फिल्म फेस्टिभलमा बेस्ट एसियन फिल्मको रूपमा प्रशंसित भएको थियो। त्यसै गरी 2022मा Four Nights Golden Bear Film फेस्टिभलमा सर्ट फिल्म कम्पिटिसनको नोमिनेसनका लागि छनौटमा परेको थियो। 2025मा आइपुगेका छौँ हामी। अब 2024मै एक्सपेक्टेड फिल्म हो, तर अन्तर्राष्ट्रिय बजारमा हाम्रो कथाहरू पुर्याउँदै गर्दाखेरि 25लाई छोइसकेका छौँ। प्रोड्युसरहरूतर्फ लागेँ म, चलचित्रको निर्मातातर्फ, जसले यो चलचित्रलाई पूर्ण रूप दिनका लागि पूर्ण आंशिक रूपमा अब फाइनेन्स मात्र होइन, अन्य तरिकाले पनि सहयोग गर्नुभएको छ। आदि फिल्म्स, आदि फिल्म्सको एक व्यक्ति त यहीँ नै हुनुहुन्छ निर्देशक। त्यसै गरी चलचित्रमा मेन प्रोटागोनिस्टको भूमिका पनि निर्वाह गर्नुभएको छ, इन्सपेक्टर पूजाको रूपमा देखिनुभएकी लेखक, नायिका, निर्माता आशा मगरातीजी, यहाँलाई अगाडि स्वागत गरेँ प्लिज। रूपमा हामी बिच पछिल्लो चरणमा एकपछि अर्को हिट चलचित्र दिन सफल हुनुभएका सफल निर्माता, ब्लकबस्टर फिल्महरू नै भन्नुपर्छ कबड्डी जारीहरूलाई त, रामबाबु गुरुङज्यूलाई पनि मैले अगाडि स्वागत गरेँ प्लिज, निर्देशक। त्यसै गरी नेपाल अमेरिकन फिल्म सोसाइटीका फाउन्डर प्रेसिडेन्ट, जो अहिले त युएसमै हुनुहुन्छ, पूर्ण सिंह बराइलीजी, जो आफैमा राम्रो फिल्म मेकर पनि हुनुहुन्छ, पूर्ण सिंह बराइलीजी पनि निर्माताको रूपमा चलचित्रमा गाँसिनु भएको छ। थुप्रै फिल्म फेस्टिभलबाट हामीले फन्डिङ अमाउन्ट र ग्रान्ट मनी पनि प्राप्त गरेका छौँ चलचित्र पुरा गर्नका लागि। अब सरस्वती हामी सबै नाम लिन जरुरी छ कि क्रेडिट रोलमा त आइ नै हाल्छ, होइन? कास्ट एन्ड क्रूतर्फ अगाडि बढौँ। उपस्थित नै हुनुहुन्छ आशाजी र दयाजी। त्यसै गरी कास्ट एन्ड क्रूमा हामी चलचित्रमा ममताको रूपमा निकिता चन्दकलाई पनि देख्नेछौँ, जो यहाँ उपस्थित हुनुहुन्न। चलचित्र अध्ययनको क्रममा उहाँ मुम्बईमा हुनुहुन्छ यसपटक, तर उहाँलाई नेपाली सिने जगतमा स्वागत गर्दै हामी उहाँको लागि पनि ताली बजाउँछौँ। रच्ने फिल्ममा अभिनय गर्नुभएका नायक विजय बरालजी यहाँ हामी बिच त उपस्थित हुनुहुन्न, तर उहाँ he definitely deserve a huge round of applause. Information दिने कुरा भएको छ, त्यसकारण प्राविधिक साथीहरू यहाँहरू पनि अगाडि गएर हुन त हेरिसक्नुभयो होला।
सकिन्छ भन्ने प्रयास गर्दै आएको हो। त्यसै क्रममा राजागञ्ज त्यसैको एउटा कोकिलो हो। यो अहिलेसम्म मैले बनाएको फिल्ममा सबैभन्दा ठुलो, यत्रो ठुलो फिल्म मैले नै गरेको थिइनँ साइजमा, किन 1000जनाभन्दा बढी एक्स्ट्रा प्रयोग भएको छ साइजको हिसाबले पनि, कास्ट र क्रुको हिसाबले पनि, होइन।
बाल यार, लाइटै पुगेन।
अब डाइरेक्टर साहबले दिएपछि त बोल्नै पऱ्यो, दुवैजना यता बोलाउनु भएको छ, प्रड्युसर साहबले पनि, फेरि राम्रै डाइरेक्टर साहबले पनि बोलाउनु भएको छ। Thank you so much दुवैजनालाई, दीपक रौनियार सर र अनि रामबाबु गुरुङ सरलाई। यो माइक हस्तान्तरण गरिहाल्नु, झस्याङ्ग भएँ म पनि, त्यो क्राउड धेरै देखेको भएर उहाँ झस्किनु भयो होला।
सिनेमा म उहाँसँग काम गर्दा बहुत मलाई एउटा अहिलेसम्म गरेको सिनेमाको डिरेक्टरहरू धेरैजनासँग काम गरेको थिएँ। म उहाँसँग गर्दा मलाई एक्स्ट्रा अनुभव भएको छ। म यस्तो सिनेमा पनि गर्न पाएँ भन्ने मलाई गर्व भएको थियो। यसको सबैभन्दा श्रेय जान्छ आदरणीय दाजु रामबाबु गुरुङ दाईलाई। यसो एकचोटि दाईले ताली पनि पिटिदिनु पर्छ। दाईले यस्तो सिनेमा पनि गर्नुपर्छ भन्ने मलाई दाईले गराउनु भएको छ। अब यसको प्रोडक्सन कन्ट्रोलको असिस्टेन्ट चाहिँ दयाहांग राईले गर्नुभएको थियो, किनभने मलाई सबै केरा कसरी बाँड्नुपर्छ, क्राउड कसरी कन्ट्रोल गर्नुपर्छ, यो सिनेमा म सिकाउँछु, यो विदेशी फिल्म टाइपको सिक्नुपर्छ भन्ने भन्नुभएको थियो दया सरले। त्यो दयालाई पनि एकचोटि ताली पिट्नु पऱ्यो दया सरको लागि पनि। र thank you so much सबै स्टार कास्ट र क्र्यू सबैजनालाई हाम्रो यो सिनेमाको। र मेन त मैले के भन्न चाहन्छु भने यो सिनेमामा मैले धेरै दुःख गरेको सिनेमा पनि पर्छ। काम त म सबैमा हामी काम गर्न दुःखै गर्छौँ, तर अनि अरू अरू कास्ट क्र्यूहरूदेखि लिएर अन्य पनि हाम्रो चाहिँ ऊहरू हुनुहुन्थ्यो पब्लिकहरू, उहाँलाई पनि हामीले ह्यान्डल गर्न पाएको थियौँ। त्यस कारण यो धेरै ठुलो चाहिँ क्यानभासमा खिच्न पाउने मौका पाइयो दाइसँग। र यो विदेश विदेशहरूमा सबै स्वदेशमा यो स्पष्ट रूपमा दर्शकले बुझ्ने सिनेमा बनाउनु भएको छ। Thank you so much सम्पूर्ण यो राजगञ्जको टिम अनि मिडिया साथीभाइहरूलाई है। Thank you so much.
हजुरले अरूको चलचित्रलाई पनि निर्माण गर्ने निधो गर्नुभयो, के चिजले हजुरलाई आकर्षित गर्यो? हजुरको प्रश्न लिनु अगाडि मैले यहीँबाट एन्सर निकाल्ने प्रयास गरेँ है।
नमस्ते, धन्यवाद रिमाजी। अगाडि आउनु। ए, बोल्ने केही छैन, बिचमा जाँदा सकिन्छ। उपस्थित साथीहरू सबैलाई धन्यवाद धेरै धेरै। खास गरी अब हामीले यो चैत 1 गतेदेखि राजागञ्ज प्रदर्शनमा ल्याउने योजना अनुसार अब तयारी सुरु गरेका छौँ। त्यसैको लागि आज तपाईँहरूको उपस्थितिमा ट्रेलर देखायौँ। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, पत्रकार साथीहरूले यसका बारे चर्चा गरिदिनु होला, सहयोग गरिदिनु होला, लेखिदिनु होला, बोलिदिनु होला। टिममा जो जो सहभागी हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद। अब यो फेस्टिभल जाने सिनेमा भनेर हाम्रो नेपाली घरेलु बजारमा अलिकति शङ्का जस्तो गरिन्छ होइन, तर पछिल्लो समय चाहिँ व्यवसायमा पनि व्यापारमा पनि अलि आशलाग्दो व्यापारहरू गरिरहेको अवस्था छ। त्यसको लागि हामी सम्पूर्ण नेपाली सिनेमा दर्शकहरू, पत्रकार साथीहरू, फ्रटर्निटीका सबै साथीहरूलाई होइन, आफ्नो खालका सिनेमाहरू बनाउँदै आयौँ। अहिले आएर अब राजागञ्जमा सँगै जोडिन पाएको छ। पेसाले पनि जोड्यो, कर्मले पनि जोड्यो, सङ्गतले पनि जोड्यो होइन। खुसी छु।
सबैलाई धन्यवाद। अघि पाण्डेजीले पनि भनिहाल्नुभयो। अब एक्टर भएर कति बोल्यो, प्रड्युसरकै हिसाबले बोल्दाखेरि कसरी जोडियो भन्ने पछि प्रश्न आउला, अहिले नै भन्छु। रामले आदि बोलिसकेको छ। रामबाबु, म, दीपक, आशा भनेको चाहिँ हाम्रो उमेरको आधा उमेरको सङ्गत हो होइन, यति भन्नु बुझिहाल्नुभयो। जति बेला हामी काम गर्नुपर्छ, सिनेमा नाटकमाथि काम गर्नुपर्छ भनेर हिँडिरहँदाखेरि भेट भएको, धेरै पटक गल्लीहरूमा चिया पसलहरूमा सल्लाह भइरहेको र हाम्रो आफ्नो आफ्नो ठाउँबाट हामीले काम गरिरह्यौँ। संयोगले पहिलो काममा चाहिँ चौकेटमा चाहिँ म थिइनँ, त्यस पछाडि चाहिँ यताको सबै काममा दीपक आशासँग म जोडिएको छु। जस्तो कि हाम्रो एउटा पूजा भन्ने पनि सर्ट फिल्म छ, त्यस पछाडि आएर हाइवे अनि व्हाइट सन, फोर नाइट्स अनि यो राजागञ्ज, यहाँसम्म हामी सँगसँगै नै यात्रा गरिरहेको छौँ। त्यसको पछाडिको कारण भनेको हाम्रो सोच, अघि दीपकले भने जस्तो हामीले हाम्रो फिल्महरू बनाइरहँदा, हामीले काम गरिरहँदा र हामीले हाम्रो घरेलु दर्शक माझदेखि अलिक पर ग्लोबल्ली पुग्दाखेरि चाहिँ हाम्रो आफ्नो सबै कुराहरू, हाम्रो आफ्नो पहिचान, अर्थात् सिनेमाको आफ्नो पहिचान, कथाको अथवा हाम्रो कथ्य शैलीको सम्पूर्ण चिजहरू बोकेर जानुपर्छ होला, त्यहाँसम्म खोज्नुपर्छ होला भन्ने हिसाबले लागिरहेको थियौँ। त्यो लाग्दै जाँदाखेरि म त धेरै ठाउँ पुग्नु पाएको छैन, दीपक धेरै ठाउँमा पुगेको छ, आशा धेरै ठाउँमा पुगेको छ। उनीहरूले केही ज्ञान बटुलेर ल्याउँछन्, मलाई पनि सिकाउँछन्, भन्छन्, अनि मलाई पनि गरौँ न त भन्ने जोस लाग्छ। यसमा यस्तै समयको दीपक आशाको एउटा लामो समयको एउटा सपना थियो।
जो चाहिँ नि रामबाबु मसँग छलफल भइरहन्थ्यो अनि काम गरौँ भन्ने त भयो, तर बिचमा धेरै घटना अथवा परिस्थितिहरू अप्ठ्याराहरू पर्दै गएको थियो। त्यो चिज त अघिल्लो कुराहरूमा पनि तपाईँहरूलाई थाहा भएकै कुराहरू होला। र यहाँसम्म अनि त्यही नै हो, काम गरौँ भन्ने कुरा हो मैले एज एन प्रड्युसरको हिसाबले, किनभने त्यो जोड एउटा एक्टरले पनि सपना त छ नि त हामीसँग पनि, हाम्रो फिल्महरू पनि ग्लोबल्ली पुगुन्, हाम्रा सिनेमाहरू संसारभरिका दर्शकहरूले हेरुन् भन्ने कुरा होइन। जसरी हामी संसारभरको सिनेमाहरू हामी हेर्दाखेरि गजब काम गरिरहेछन् त्यहाँ है भनेर हामी सोच्छौँ भने हाम्रा कामहरू पनि हेरेर त्यहाँसम्म त्यसो भनौँ न त भन्ने सोच हुन्छ नि त। तर म एज एन एक्टरको रूपमा मात्रै काम गरिरहेँ भने त्यतिमै सीमित हुन्छु होला जस्तो लाग्यो। अनि साथीभाइसँग सँगै मिलेर काम गरौँ न त भन्ने एउटा हिसाबले यो सहकार्य हो। जहिले सहकार्य त हुन्थ्यो, तर अब यो पटक अर्को जिम्मेवारीको हिसाबले पनि उपस्थित भए त्यो चाहिँ हो। एक्टरको हिसाबले त अब के भनिराख्नुपर्छ र, मैले धेरैचोटि एक्टरै एक्टर भएर भनिरहेको छु, तर यो जोडिने मौका पाएकोमा गजब धन्यवाद सबै टिमलाई, रिचा, गौमाया होइन, सबैजना एक्टर, अरू सबै साथीहरूलाई सम्झिन्छौँ, सबैलाई धन्यवाद भन्छु।
मलाई चाहिँ कस्तो लाग्छ भने अब दीपक दाईको बारेमा बोल्नै पर्ने हुन्छ, स्टेजमा सँगै उभिरहेको छु, तर भन्नको लागि मात्र भने पनि होइन। कति सिनेमाहरू चाहिँ आफ्नो प्यासनको लागि गरिन्छ होइन, तर दीपक दाईको फिल्म चाहिँ आत्मसन्तुष्टि हुनको लागि गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ नि, एज एन एक्टर दाइले, मैले धेरैवटा पडकास्टमा गएर पनि भनिसकेँ यो कुरा, दाइले यस्तो I think one of the top 3 actors director मेरो लागि चाहिँ दीपक रौनियार दाई हो। सो I'm very thankful. मैले हाम्रो टिमदेखिको हाम्रो सहकार्य हो, मेरो सहकार्य हो दाईसँग, दाई अनि हाम्रो भूषण दाईसँग मैले त्यो काम गर्ने मौका पाएको थिएँ। त्यस पछाडि दाईले मलाई हाइवेमा पनि सम्झिनु भयो। र राजागञ्जको लागि त म विशेष धेरै धन्यवाद दिन चाहन्छु दाईलाई, किनभने एकदमै एक्स्ट्राअर्डिनरी फिल्म बनाउनु भएको छ, एकदम भन्नै पर्ने कथा भन्नुभएको छ होइन। र थुप्रै फेस्टिभल्सहरू गएर अब फाइनली हामी we are home, र यहाँहरूले एकदमै वार्म welcome गर्नुहुन्छ होला, हामीलाई सपोर्ट गरिदिनुहुन्छ होला। हामी तपाईँहरू हाम्रो मिडियम हो, हाम्रो कुराहरू दर्शकसम्म पुर्याइदिनुहुन्छ होला। सो एकदम धेरै नै थ्याङ्कफुल छु दाइ फर this opportunity. ट्रेलरमा देख्नुभएको त अब ट्रेलरै मात्र हो, सिनेमाले धेरै कुराहरू भन्छ लेयर्समा। सो म पनि तपाईँहरू जस्तै desperately waiting for Chaitra 1 to watch the film. मैले एकचोटि हेरिसकेँ भेनिसमा, तर अब नेपालको कट हेर्न बाँकी नै छ। So just thank you so much, thank you so much Ram दाई and the entire team. Thank you.
सुरुवाती दौरमा चलचित्र विकास बोर्डमा यो दुईवटा नाम पनि मेन्सन भएको थिएन, मैले बुझेअनुसार चाहिँ दुईवटा नाम सुरुवाती चरणमा पूजा सर छैन, थिएन होला सर।
थियो है, राजागञ्जको रूपमा दर्ता भएको छ, पूजा सर चाहिँ थिएन।
हो, त्यही कुरो भन्न खोजेको मैले होइन।
अब भइसक्यो।
यो अङ्ग्रेजीमा पूजा सर, नेपालीमा राजागञ्ज, यो किन राख्यो? पूजा सर भनेर नेपालीमा पनि बुझ्थ्यो होला, नेपालमा पनि होइन। एउटा यसको उत्तर दिनु होला। अर्को चाहिँ अहिले बालवाला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। नेपालको कन्डिसन बुझिसक्नु भएको छ तपाईँहरूले, सानो कुरालाई पनि कत्रो बनाइन्छ इस्यु। फिल्ममा त्यो एउटा दृश्य तपाईँहरूले राख्नु भएको छ। भोलि राजनीतिक रूपमा चाहिँ यो विवाद बन्न सक्छ कि होइन? यो जानी जानी राख्नु भएको हो कि के हो, एउटा यो होइन। र अर्को प्रश्न चाहिँ हाम्रो बाहिरको डिरेक्टरको नाम चाहिँ मैले एक्जिक्युटिभ प्रड्युसरको रूपमा मैले देखेँ, नाम मात्रको प्रड्युसर हो या कुन रूपको प्रड्युसर हो उहाँ? अनुराग कश्यप होइन? यसको उत्तर दिनु होला। र लास्टमा चाहिँ यो भर्खरै नयाँ रेनोभेट गरिएको हलमा हामी यो प्रेस मिट फेस गरिरहेका छौँ अनि एकदमै कालो धमिलो धेरै वर्ष पुरानो जस्तो फिल्म हामीले देख्यौँ प्रोजेक्टरमा। फिल्मै त्यस्तो हो या यहाँको प्रोजेक्सन अझै पनि सुधार भएको छैन?
सम्झिन गाह्रो हुने भयो, थुप्रैवटा क्वेसन एकैचोटि आयो।
लास्टको त एन्सर हाम्रो टिम मेम्बरले दिनुहुन्छ।
के अरे लास्टको एन्सर चाहिँ हलबाटै सोध्नु पर्ला। अहिले 2K थियो कि 4K projection गरेको हो। अलिकति डार्क चाहिँ छ फिल्म चाहिँ हामीले गरेको चाहिँ उनै छ होइन, डार्क नै छ, तर यो लेभलको डार्क चाहिँ होइन, यो इन्टेन्सन चाहिँ होइन।
अनि नाम सम्बन्धी जिज्ञासा थियो।
नाम सम्बन्धी चाहिँ राजागञ्जको रूपमा हामीले दर्ता गरेका थियौँ, त्यसको नाम त्यही नाम नै यहाँ कन्टिन्यू गऱ्यौँ, राख्यौँ। तर जब इन्टरनेसनल मार्केटमा जब हामीले एडिट गरेर प्रेजेन्ट गर्ने बेला भयो, त्यति बेला चाहिँ राजागञ्ज भन्दाखेरि चाहिँ उनीहरूले रुमाली राख्ने भयो के हो फिल्म भनेर। तर मेन क्यारेक्टर नाम पूजा अनि फिमेल नाम हो, फिमेल नामको पछाडि सर राख्दाखेरि चाहिँ फिल्मको वेट बोक्ने भयो त्यसले होइन, र इन्टरनेसनल अडियन्सलाई चाहिँ सजिलो हुने भयो रिलेट गर्नका लागि, उनीहरूले चाहिँ नाम के हो भनेर खोजिराख्नु नपर्ने भयो, छिटो फिल्म बुझ्ने भए भन्ने हिसाबले चाहिँ टेस्ट स्क्रिनिङहरूबाट आएको फिडब्याकमा को बेसमा चाहिँ त्यो नाम राखेको हौँ। तर नेपालमा आएर चाहिँ चेन्ज गर्न जरुरी राखिराखेन, किन यहाँ चाहिँ त्योभन्दा यो जुन फिल्म जहाँ सुट गरिएको छ त्यो एउटा व्यक्तिको भन्दा पनि ठाउँको देशको कथा हो। त्यो भएको हुनाले चाहिँ त्यो स्पेसलाई नै हामीले इम्पोर्टेन्सको रूपमा राख्यौँ।
अर्को प्रधानमन्त्रीजीको प्रसङ्ग,
अब प्रधानमन्त्रीको कुरामा तपाईँले आफै एक हिसाबले एन्सर गर्नुभयो, किनभने प्रधानमन्त्री अहिले हुनुभएको हो। जति बेला हामीले सुट गर्दैथ्यौँ त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थेन र उहाँ यो विवाद हुन्छ र भोलि उहाँ हुनुहुन्छ होला र यहाँ उहाँले चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ सोचेनौँ हामीले त्यति बेला। जे रियल थियो हामीले एउटा क्लिपबाट, उहाँले बोलेको क्लिपबाट इन्सपायर भएर लेख्ने क्रममा स्टोरी आएको हो कति कुरा होइन। अनि त्यो ट्रुलाई त्यो अनलाइन खबरको एउटा क्लिपलाई नै प्रयोग गरेर आउँ फिल्ममा हामीले।
तर त्यति बेला त्यहाँनिर प्राइम मिनिस्टरले नै भनेको भन्ने लाइन सायद थियो जस्तो लाग्यो कि मलाई। त्यो भएर मेबी तपाईँको प्रश्न त काटियो नि त, उत्तर त काटियो नि त।
काटिएन, किन भन्दाखेरि स्टोरी 2015मा बेस भएको हो नि त, त्यति बेला चाहिँ उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो। तर अहिले रिलिज गर्ने बेला उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ भने त थाहा थिएन नि मलाई। यति धेरै प्राइम मिनिस्टर चेन्ज हुन्छ र तुरुन्तै उहाँ पनि फेरि आइपुग्नु होला भनेर अनुमान गर्न सकिएन त्यस कुरामा चाहिँ।
अरू केही छ प्रश्न? अनुराग कश्यप।
ए, अनुराग कश्यपको कुरामा चाहिँ तपाईँहरूलाई थाहा छ के अरे हाम्रो पहिलो फिल्मबाटै हाम्रो एउटा टार्गेट चाहिँ के हुँदै आएको छ भनेदेखि चाहिँ नेपाली मार्केटलाई कसरी एक्सप्यान्ड गर्ने भन्ने कुरा हो होइन। नेपाली सिनेमा चाहिँ हाम्रोमा चाहिँ उनीहरूको सिनेमा खुल्लम खुल्ला आउँछ। म हुर्किँदै गर्दाखेरि मैले पनि बलिउड हेरेरै हुर्केको, तपाईँहरू धेरै जस्तो धेरै होइन। अरू फिल्म पनि थोरै पछाडि मात्रै आउन थालेको हो। तर मैले एज अ फिल्म मेकर या फिल्मको दर्शकको रूपमा चिनेको थुप्रैवटा देश चाहिँ इक्जाम्पललाई इरान लिन्छु, उसको सिनेमाको कारणले चिनेको हुँ। त्यसरी हाम्रो देशको बारेमा र हाम्रो सिनेमा चाहिँ किन बाहिर पुर्याउन सकिँदैन भन्ने खोजीबाट फिल्म बनाउने क्रममा चाहिँ त्यस्तो खालको फिल्म बनाउनुपर्छ जुन बाहिर पनि पुर्याउन सकोस् र हामीले गर्वसाथ हिमाल बाहेक अरू पनि छ है हामीसँग देखाउन सकौँ भन्ने उसबाट सोचेर बनाउन थाल्न सुरु गरेका थियौँ होइन। त्यो हाइवे पछाडि वाइसन बनायौँ। यसमा आउँदाखेरि हाम्रो छिमेकी देश जससँग हाम्रो धर्म पनि मिल्छ, भाषा पनि मिल्छ, थुप्रै कुरामा चाहिँ उसमा कल्चरली हामी कनेक्ट गर्छौँ, ठुलो बजार हो हाम्रो लागि होइन। तर त्यही बजारमा हाम्रो अहिलेसम्म सिनेमा लान सकेको छैन, एक्सपान्ड गर्न सकेका छैनौँ। कसरी थोरै भए पनि गरेर एक्सपान्ड गर्न सकिन्छ भन्ने आधारमा चाहिँ उसलाई अप्रोच गरे हो र उसले पनि त्यही भएर चाहिँ प्रोडक्सनमा आयो। उसको र मेरो पहिलो भेट चाहिँ जति बेला वाइसन चाहिँ बेस्ट फिल्म जित्यो सिङ्गापुरमा, त्यहाँ भएको थियो 2016मा। त्यसपछिको हाम्रो छलफलबाट चाहिँ यो फिल्ममा सहभागी हुनुभयो। अब यो सँगै हामी अर्को फिल्म पनि कुरा गर्दैछौँ र त्यो सँगै कसरी एक्सपान्ड गर्न सकिन्छ, कुनै दिन इन्डियन मार्केटमा पनि खुल्ला खुल्ला रूपमा हाम्रो सिनेमा चाहिँ कसरी पुग्न सकिन्छ, किन त्यो ठुलो मार्केट हो, कसरी एक्सप्लोर गर्न सकिन्छ, एक्सपान्ड गर्न सकिन्छ भन्ने सोचबाट सानो भए पनि अहिलेको लेभलमा गरेको प्रयास हो यो चाहिँ।
अनुताली त्यसको लागि अनुताली।
छैनौँ जस्तो लाग्छ। त्यहाँसम्म चाहिँ ग्लोबल्ली चाहिँ पुर्याउने भन्ने हाम्रो चाहिँ होला। र तपाईँले भने जस्तो हाम्रो पुगेर आइसकेको छ। हाम्रो भेनिसदेखि सुरु भयो, भेनिस चाहिँ नै पहिलो हाम्रो वर्ल्ड प्रिमियर। त्यस्तै ठुल्ठुलो अब हामीले यहाँ बसेर नाम सुनेकोमा चाहिँ अब बुसान भयो, मुम्बई भयो होइन, थुप्रो थुप्रो अहिलेसम्म 12-15वटा ठुल्ठुला फिल्म फेस्टिभलहरूमा त्यहाँको करिब अहिलेसम्म हामीले जम्मै हेर्ने भने दर्शक सङ्ख्या गर्ने चाहिँ 15,000 चान्चुन दर्शकले हेरिसक्नुभयो होला। अब पुगेर आयो भन्नु मिल्छ यसलाई चाहिँ म यसरी भन्नु
धेरैजनाले अस्कर फलो गर्नुभयो होला है। अनुराले आज अस्कर अवार्ड जित्यो होइन। अनुरा कहाँ प्रिमियर भएको थियो कतिजनालाई थाहा छ? कान फिल्म फेस्टिभलमा प्रिमियर भएको थियो लास्ट इयर होइन। किनभने हलिउडको एउटा डाइरेक्टरलाई जहाँ उसमै बनाउँछ उसलाई पनि फिल्म फेस्टिभल प्रिमियर गरेर इन्टरनेसनल मार्केट एक्सपोजर त उसले त्यसै गर्न खोजेको होइन। त्यहीँ त्यो लेभलमा त्यही लेभलको फेस्टिभलहरूमा 18वटा 9 19वटा हजारौँ फिल्मबाट छानिने ठाउँमा छानिएर एउटा नेपाली फिल्म उभिन सक्नु, अरू थुप्रै देशको झन्डासँग हाम्रो झन्डा फहराउनु भनेको त हामीले पहिलोपटक त गरेको होइन, चौथो पटक हो। जस्तो प्रायः हाम्रो प्रायः राइटिङ प्रोसेस चाहिँ के भनेदेखि चाहिँ काहीँ न काहीँबाट उत्पत्ति हुन्छ हाम्रो लाइफसँग कनेक्टेड रूपमा, तर भइसकेपछि चाहिँ हामी रिसर्च गर्न थाल्छौँ, इन्टरभ्यू गर्न थाल्ने हो, त्यस क्रममा डेभलप गर्छौँ क्यारेक्टर। यो पनि त्यस्तै भएको थियो। एक हिसाबले यो फिल्म चाहिँ आशा र मेरो एक किसिमको आफ्नो पर्सनल लाइफबाट इन्सपायर फिल्म हो। तर जब हामीले यो स्टोरी चाहिँ पुलिसमा सिचुएट गर्छौँ भनेर डिसाइड गरिसकेपछि र यो चाहिँ जनकपुरमा हुन्छ या जनकपुर जस्तो कुनै मधेसको टाउनमा हुन्छ भनेर डिसाइड गरेपछि चाहिँ हामीले थुप्रै पुलिस अफिसरहरूलाई इन्टरभ्यू गर्न थाल्यौँ। झन्डै 8 वर्ष लाग्यो बनाउने क्रममा। त्यस क्रममा हामी थुप्रैजना फिल्म अफिसरहरूको चाहिँ इन्टरभ्यू गर्ने, उनीहरूको घरमा जाने, उहाँहरूले चाहिँ एक्सेस दिनुभयो, धेरै सहयोग गर्नुभयो उहाँहरूले। त्यो क्रममा जति इन्टरभ्यू गर्न थाल्यौँ र जुन खालको क्यारेक्टरहरू आयो होइन, त्यसबाट इन्सपायर भएर बिल्ड गरेको क्यारेक्टर हो पूजा भन्ने कुरा होइन। किनभने फोर्समा चाहिँ उहाँहरूलाई कति ठाउँमा चाहिँ आफूले ओपनली आफ्नो आइडेन्टिटी, आफ्नो जेन्डरको कुरा भन्न सक्नुहुन्न होला, तर हाम्रो देश जहाँ 95% पुरुष फोर्समा, जहाँ महिला र महिला शरीर भएको भनेको 3% 5% होला, त्यो ठाउँमा चाहिँ हामी फिल्म मेकरले पनि उहाँहरूलाई सेलिब्रेट गर्न सकेनौँ, एम्पेथी क्रिएट गर्न सकेनौँ भने अरू कसले गर्छ? यो बेला चाहिँ हामीले त्यो क्यारेक्टर ल्याउने बेला हो भनेर बिल्ड गरेको क्यारेक्टर हो।